फर्स्टमा हेरौँ डिजिटल सिस्टम भनेको के हो, त्यो पार्टमा जाउँ होइन हामीले। यो एउटा स्क्रिनमा के आयो फेरि तपाईँको यो? ल सुरु गरौँ है। डिजिटल लजिक भनेर के होला त्यो पार्टमा पहिला चाहिँ हामी स्टार्ट गर्दैछौँ होइन। What is digital logic भनेपछि तपाईँले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, किनकि डिजिटल लजिक अथवा डिजिटल डिजाइनको कुरा गर्दाखेरि फर्स्टमा चाहिँ हाम्रो यो डिजिटल लजिक भनेको के हो त्यो पार्टलाई बुझ्नुपर्ने हुन्छ। त्यही भएर यसको जस्ट एउटा सिम्पल डेफिनेसन लेखिरहेको छौँ हामीले। Digital logic is a underlying logic system that drives electronic circuit board design भनेर लेखिरहेको छौँ। यसलाई अर्को तरिकाले पनि तपाईँले भन्न सक्नुहुन्छ, जस्तोमा तपाईँको यो के हो भन्दाखेरि कुनै एउटा प्रिन्टेड सर्किट बोर्डको रूपमा चाहिँ युज गरिन्छ, जहाँ चाहिँ तपाईँको के हुनसक्छ भने तपाईँको गेट्सहरूको अथवा तपाईँको जुन चाहिँ सिग्नलहरू हुन्छ त्यो सिग्नल चाहिँ कसरी फ्लो हुन्छ, कम्प्युटरभित्र कसरी बाइनरी इन्फर्मेसन फ्लो हुन्छ, त्यो कुराहरूलाई चाहिँ डिजिटल बोर्ड अथवा तपाईँको प्रिन्टेड बोर्डमा चाहिँ त्यसको फ्लो र कम्युनिकेसन्स कसरी इस्टाब्लिस हुन्छ त्यो कुरा चाहिँ डिजिटल लजिकले दिन्छ। त्यही पार्टलाई हामीले जस्ट यहाँ राखिरहेछौँ। एकदमै सिम्पल टर्ममा भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि digital logic is the representation of signal and sequence of digital circuit through numbers भन्छौँ है। अब किन नम्बर्स भनेको जहिले पनि डिजिटल लजिकमा दुईवटा नम्बर हामी बुझ्छौँ, त्यो भनेको नम्बर के हो भन्दाखेरि 0 र 1 भनेर भन्छौँ के, त्यसलाई बिट भन्छौँ हामी। तपाईँहरूलाई थाहा छ होला पक्कै पनि, बिट भनेको 0 र 1 को रूपमा चाहिँ हामी युज गर्छौँ। त्यही भएर डिजिटल लजिक पुरै इन्टायर डिजिटल लजिकमै हामी 0 र 1 बाहेक अरू खासै केही पढ्दैनौँ, त्यही कुरा नै पढ्ने हो यसमा डिजिटल लजिकमा। अब यसको फर्स्टमा तपाईँले देखिराख्नु भएको छ सिग्नल भनेर हामीले युज गर्छौँ नि कम्युनिकेसन च्यानलमा। भनेपछि सिग्नल के हो भन्दाखेरि ट्रान्समिसन अफ डेटालाई नै हामी के भन्न सक्छौँ, एउटा सिग्नल भन्न सक्छौँ भनेर यो फर्स्ट जस्ट हामीले एउटा डेफिनेसनलाई मात्र राख्न खोजिरहेछौँ। त्यसपछि नेक्स्ट एनालग सिस्टम र डिजिटल सिस्टमको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले सर्टमा राखिरहेछौँ डायग्रामहरू र त्यसलाई चाहिँ म बुझाउँछु तपाईँहरूलाई, दिने नोटमा चाहिँ यसको डिटेल पनि म प्रोभाइड गर्छौँ होइन, त्यही भएर त्यसमा चाहिँ वरि गर्नु परेन। तपाईँको फर्स्टमा एनालग सिग्नल और एनालग सिस्टमको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। एनालग सिग्नल मिन्स जहाँ चाहिँ तपाईँको कन्टिन्युअस चाहिँ तपाईँको सिग्नल चाहिँ जुन चाहिँ टाइम र भ्यालुमा भ्यारी भइरहेको छ भने त्यसलाई हामी एनालग सिग्नल भन्छौँ। त्यसैको चाहिँ हामी एउटा जस्ट एउटा सिग्नल देखाइरहेछौँ यहाँ, तपाईँले यो देखिराख्नु भएको छ। त्यही कुरा डिजिटल सिस्टम हो भनेपछि यसमा दुईवटा टाइपमा हामी जेनरली चाहिँ फर्स्टमा यसलाई डिस्क्राइब गरिरहेछौँ। डिस्क्रिट भ्यालुज भन्छौँ, जुन चाहिँ तपाईँको आइदर कि 0 हुन्छ कि 1 हुन्छ, अनि त्यसलाई चाहिँ हामी दुईवटा पार्टमा डिभाइड गरेको छौँ। एउटा असिन्क्रोनस सिग्नल देखिराख्नु भएको छ, अर्को सिन्क्रोनस डिजिटल सिग्नल भनेर देखिराख्नु भएको छ। भनेपछि पहिला बुझौँ सिन्क्रोनस सिग्नल मिन्स के हो भन्दाखेरि तपाईँको एउटा सर्टेन ड्युरेसनमा अथवा एउटा टाइम पिरियडमा के हुन्छ, एउटै प्याटर्न रिपिट भयो भने त्यसलाई हामी के भन्छौँ, सिन्क्रोनस सिग्नल भन्छौँ। भने जसमा चाहिँ के हुन्छ, प्याटर्न चाहिँ एउटै तरिकाको हुँदैन, फरक तरिकाको हुनसक्छ। कुनै बेलामा 0 1 को ड्युरेसन सानो हुनसक्छ, कुनै बेला ठुलो हुनसक्छ। त्यो पार्टलाई हामी के भन्न सक्छौँ, डिजिटल सिग्नल, तर कुन फर्ममा, एज अ असिन्क्रोनस सिग्नलको रूपमा भन्छौँ। त्यो पार्टलाई जस्ट हामी राखिराखेका छौँ। एउटा सर्ट क्वेसनहरूमा कहिलेकाहीँ सोध्न मिल्ने भने अथवा क्वेसनमा अट्याच गरेर सोध्न मिल्ने भनेको क्वेसन के हो भन्दाखेरि advantage disadvantage of digital system भनेको के हुनसक्छ, त्यो कुराहरू पनि सोध्न सक्छौँ। त्यो पार्टलाई जस्ट मैले यहाँ लिस्ट गरेको छौँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। डिजिटल सिस्टमको अब के हो एडभान्टेज भन्दाखेरि हाइली रिलायबल भनेर भन्छौँ। किन भन्दाखेरि due to error correction code. Digital सिस्टममा तपाईँको इरर करेक्सन लजिकबाट हामी के गर्न सक्छौँ, कुनै पनि इरर छ भने त्यसलाई चाहिँ हामी हटाउन सक्छौँ। त्यस्तै अर्को भनेको एडभान्टेजको रूपमा राखिरहेछौँ compatibility with other digital system. अरू जति पनि डिजिटल सिस्टममा तपाईँले युज गर्न सक्नुहुन्छ भनेको डिजिटल सिस्टमको डिभाइसेससँग कम्प्याटिबल चाहिँ फिचर चाहिँ हुन्छ डिजिटल सिस्टममा। त्यही भएर सेकेन्ड पोइन्टमा हामीले लेखिरहेछौँ यहाँ चाहिँ compatibility with other digital system. त्यस्तै हेरौँ हामीले राखिरहेछौँ high speed possible due to advances in digital signal processing. अब स्पिडको कुरा गर्दाखेरि पनि तपाईँको एनालग सिग्नलको तुलनामा यसको स्पिडलाई चाहिँ इन्हान्स गर्न सकिन्छ। त्यो चाहिँ के कारणले हो भन्दाखेरि डिजिटल सिग्नल प्रोसेसिङको कारणले गर्दाखेरि तपाईँको डिजिटल सिस्टममा चाहिँ के हुन्छ, यसको प्रोसेसिङ स्पिड चाहिँ फास्टर हुन्छ कम्पेयर टु एनालग सिस्टम। त्यस्तै अर्को भनिरहेको छौँ रिडक्सन इन कस्ट। किन चाहिँ कस्ट रिड्युस हुन्छ भन्दाखेरि डिजिटल सिस्टम एकचोटि डिजाइन गरिसकेपछि तपाईँले मल्टिपल टाइम त्यसलाई के गर्न सक्नुहुन्छ, रियुज गर्न सक्नुहुन्छ। पुरै इन्टायर हार्डवेयर नै चेन्ज गर्नु पर्दैन। त्यही भएर तपाईँको यसको कस्ट चाहिँ कम्पेरेटिभली चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि लेस हुन्छ, त्यही भएर लेस एक्सपेन्सिभ लेखिरहेछौँ। फ्लेक्सिबल छ, चेन्ज गर्न सकिन्छ। तपाईँको सर्किटमा चेन्ज ल्याउनु पर्यो भने तपाईँको चेन्ज चाहिँ तपाईँको पुरै इन्टायर सर्किट नचेन्ज गरिकन तपाईँको जस्ट प्रोग्राममा चेन्ज गरेर पनि तपाईँले डिजिटल सिस्टममा चेन्ज ल्याउन सक्नुहुन्छ, त्यही भएर फ्लेक्सिबल भनेर लेखिरहेछौँ। त्यस्तै digital circuit are easy to design, design गर्न पनि कम्पेरेटिभली के हुन्छ, सजिलो हुन्छ, किनकि अहिलेको जति पनि डिजिटल सिस्टम हुन्छ गेट्स र त्यसपछि एलएसआई, एमएसआई, भिएलएसआई कम्पोनेन्टहरू युज गरेर बनाइन्छ, जसले गर्दाखेरि सर्किट डिजाइन चाहिँ सजिलो हुन्छ कम्पेयर टु तपाईँको एनालग सिग्नल। त्यही भएर हामीले केही एडभान्टेज राखिरहेछौँ। त्यस्तै डिसएडभान्टेजको कुरा गर्दाखेरि सबभन्दा मेजर डिसएडभान्टेज नै यसको के हो भन्दाखेरि स्याम्पलिङ एन्ड क्वान्टाइजेसन एरर, जुन चाहिँ तपाईँले कुनै पनि एनालग सिग्नलबाटै तपाईँले डिजिटल सिग्नल जेनेरेट गर्नुहुन्छ, जसको लागि चाहिँ दुईवटा प्रोसेस युज गरिन्छ, स्याम्पलिङ र क्वान्टाइजेसन। स्याम्पलिङ मिन्स तपाईँको त्यो सिग्नलबाट पहिला स्याम्पल क्रिएट गर्नुहुन्छ अनि त्यसपछि त्यसलाई क्वान्टाइजेसन गरिन्छ। क्वान्टाइजेसन मिन्स तपाईँको 0 र 1 को फर्मेटमा लानुहुन्छ। एउटा छुट्टै एउटा प्रोसेस छ जसको थ्रु चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, एनालग सिस्टमलाई डिजिटलमा कन्भर्ट गर्न सक्नुहुन्छ और एनालग सिग्नललाई डिजिटलमा कन्भर्सन गर्नको लागि युज गर्न सक्नुहुन्छ। त्यस्तै ब्यान्डविथको कुरा गर्दाखेरि यसमा चाहिँ डिजिटल सिस्टममा ब्यान्डविथ चाहिँ बढी चाहिन्छ कम्पेयर टु तपाईँको एनालग सिग्नल। यो दुईटा मेजर डिसएडभान्टेज हो यसको। अर्को चाहिँ हामीले राखिरहेछौँ requires to synchronize with communication system which is not the case with analog signal। यो चाहिँ अर्को चाहिँ सिन्क्रोनाइजेसन किन गर्नुपर्छ भन्दाखेरि तपाईँको सेम टाइममा, सेम इन्स्ट्यान्ट अफ टाइममा कम्युनिकेसन भइरहेछ कि छैन त्यो कुराको लागि तपाईँको के हुन्छ, बोथ सिस्टम के हुनुपर्छ, सिन्क्रोनाइज हुनुपर्छ। यो भनेको तपाईँको डिसएडभान्टेज लेखिरहेछौँ। त्यस्तै तपाईँको अब एडभान्टेज अफ एनालग सिस्टमको कुरा गर्नुहुन्छ भने यसमा लेस ब्यान्डविथ युज गरिन्छ। त्यस्तै तपाईँको more accuracy in the sense किन चाहिँ मोर एकुरेट हुन्छ भन्दाखेरि ओरिजिनल डेटा नै हुन्छ, जसले गर्दाखेरि तपाईँको एकुरेसी चाहिँ हायर दिन्छ। त्यस्तै क्वान्टाइजेसन इरर हुँदैन, किनकि तपाईँको कुनै स्याम्पलिङ र क्वान्टाइजेसनै गर्नु पर्दैन, जसले गर्दाखेरि यो क्वान्टाइजेसन इरर आउने चान्सै भएन। मेजर डिसएडभान्टेज के हो भन्दाखेरि the effect of random noise can make signal loss and distortion impossible to recover भनेर भनिरहेछौँ। यो कुरा के हो भन्दाखेरि कुनै एनालग सिस्टममा यदि चाहिँ तपाईँको ऱ्यान्डम नोइज जेनेरेट भयो, त्यो इफेक्टहरू चाहिँ लस भयो भने त्यही कुरा फेरि रिकन्स्ट्रक्ट चाहिँ गर्न सकिँदैन, त्यो इम्पोसिबल हुन्छ। त्यो एउटा मेजर डिसएडभान्टेज छ। त्यस्तै अपग्रेड गर्नु पर्यो सिस्टमलाई भने तपाईँको इम्पोसिबल नै हो, यो पार्ट पनि पोसिबल छैन, त्यही भएर upgrade to digital interface not possible भनेर लेखिरहेछौँ। यो चाहिँ केही सर्ट भनेको कहिलेकाहीँ 5 मार्कमा अथवा तपाईँको अट्याच क्वेसनमा एडभान्टेज अफ एनालग र डिजिटल सिस्टमको सोधिदियो भने एडभान्टेज डिसएडभान्टेज भन्ने त्यो केसको लागि चाहिँ मैले जस्ट यो राखिरहेको छु। एनालग र डिजिटल सिस्टमको अरू डिटेल पनि छ, तपाईँलाई प्रोभाइड गर्ने नोटमा चाहिँ यो सबै डिटेलमै पाउनुहुन्छ। यहाँ चाहिँ मैले केही पार्टलाई जस्ट स्किप गरेछौँ। अब नेक्स्ट छ तपाईँको यसको फर्स्ट टपिक्सकै कुरा गर्नुहुन्छ भने नम्बर सिस्टम के होला एक्चुअलमा नम्बर सिस्टम, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। कम्प्युटरमा जति पनि तपाईँले कुनै पनि नम्बर एक्सप्रेस गर्नुभएको छ अथवा कुनै काउन्टिङ गर्नु पर्यो, कुनै अर्डर डिटरमाइन गर्नु पर्यो, त्यस्तै कुनै भ्यालुलाई कम्पेयर गर्नु पर्यो, त्यस्तै कुनै क्यालकुलेसन्सहरू गर्नु पर्यो भने त्यो केसमा के चाहिन्छ, एक्चुअलमा नम्बर चाहिन्छ। जुन भनेको खास के हो एक्चुअलमा सेट अफ सिम्बल्स हुनसक्छ, जुन चाहिँ तपाईँको क्वान्टिटिजहरूलाई एक्सप्रेस गर्नको लागि युज गर्न सक्नुहुन्छ। अनि कुनै पनि नम्बर सिस्टममा चाहिँ तपाईँको एउटा बेस अर ऱ्याडिक्स भन्छौँ, त्यो चाहिँ हुन्छ। त्यसको पर्टिकुलर नम्बर सिस्टमको बेस अर ऱ्याडिक्सले के इन्डिकेट गर्छ भन्दाखेरि पर्टिकुलर नम्बर सिस्टमको बेस कति हो र त्यो पर्टिकुलर नम्बरले कतिवटा नम्बर कन्सिस्ट गर्छ, त्यो कुरा base or radix of number सिस्टमले दिन्छ। त्यही कुरा चाहिँ यहाँ ल्याङ्ग्वेजमा पनि लेखिरहेछौँ, तपाईँले पढ्न सक्नुहुन्छ। The base or radix of number system is defined as the number of digit it uses to represent the number in the number system। कुनै पनि नम्बर सिस्टममा कतिवटा नम्बर चाहिँ युज गरिन्छ र त्यसको बेस कति हो त्यो कुरा चाहिँ base or radix of number सिस्टमले दिन्छ, जुन चाहिँ तपाईँको 1 मार्कको क्वेसन्समा अथवा तपाईँको एमसिक्यूहरूमा यो क्वेसन आउन सक्छ। के हो, what is base or radix of number system? अनि कुनै नम्बर दियो तपाईँको, फर इक्जाम्पल हेक्साडेसिमल नम्बर दियो, यसको ऱ्याडिक्स यति छ भने यसको कतिवटा नम्बर कन्सिस्ट गर्छ भन्दाखेरि तपाईँले 16वटा नम्बर कन्सिस्ट गर्छ भन्न सक्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ जस्ट सिम्पल कुराहरू राखिरहेछौँ। अनि त्यस्तै यसको नम्बर कन्भर्सन्सको कुरा गर्दाखेरि कुनै पनि नम्बर एउटा जेनरल फर्मुला युज गरिरहेछौँ हामी। In general number in base R contains R digit आर जिरोदेखि लिएर तपाईँको आर माइनस वान भनेर भनिरहेछौँ, जुन चाहिँ पावर सिरिज फर्ममा त्यसको रिप्रेजेन्ट गर्ने एउटा फर्मुला देखिरहेछौँ। तपाईँहरूले यो पढ्नुभयो होला, जुनसुकै तपाईँको अब ब्याचलर लेभलमा तपाईँले पढ्नु भएको छ भने सबैमा चाहिँ तपाईँको यो नम्बरको चाहिँ कसरी कन्भर्ट गर्ने, त्यसको भ्यालु कसरी निकाल्ने, त्यसको इन्डिभिजुअल पोजिसन र वेटको आधारमा यो रिप्रेजेन्ट गरेको एउटा फर्मुलाको रूपमा राखिरहेछौँ। अब मेन पार्ट भनेको टाइप्स अफ नम्बर सिस्टमको कुरा गर्दाखेरि हामी चारवटा टाइप्सको नम्बर सिस्टम पढ्छौँ। त्यो के के हुनसक्छ त्यो पार्टमा जाउँ। फर्स्टमा चाहिँ तपाईँले डेसिमल नम्बर सिस्टम भनेपछि बेस 10 सिस्टम भन्छ। त्यस्तै बाइनरी नम्बर सिस्टम, यसको बेस 2 हुन्छ। अक्टल नम्बर सिस्टम बेस 8 हुन्छ। त्यस्तै हेक्साडेसिमल नम्बर सिस्टम जसको बेस 16 हुन्छ। अब यो जति बेस छ त्यतिवटा नम्बर कन्सिस्ट गर्छ, जुन चाहिँ हजुरहरू सबैलाई थाहा हुनुपर्ने हो। जस्तैमा डेसिमल नम्बर सिस्टम हो भने 0 टु 9 सम्मको नम्बर कन्सिस्ट गर्छ भने, बाइनरी नम्बर सिस्टम हो भने 0 र 1 नम्बर कन्सिस्ट गर्छ। भनेपछि अलवेज यसको भ्यालु कि आइदर 0 हुन्छ कि 1 हुन्छ, त्यो बाहेक अरू नम्बर चाहिँ यसले कन्सिस्ट गर्दैन। त्यस्तै अक्टल नम्बर सिस्टम हो भने 0 टु 7 सम्मको नम्बर कन्सिस्ट गर्छ। अनि हेक्साडेसिमल नम्बर हो भने 0 टु 9 र स्पेसल सिम्बल एबिसिडिइएफसम्मको भ्यालु चाहिँ कन्सिस्ट गर्छ। अब यो कुराहरू चाहिँ मलाई लाग्छ तपाईँहरूले बुझेको हुनुपर्छ। कसैलाई केही कन्फ्युजन लाग्यो भने कुनै पार्टमा भने तपाईँहरूले क्वेसन चाहिँ सोध्न सक्नुहुन्छ है। त्यस्तै हेरौँ, टाइप्स अफ नम्बर सिस्टमको कुरा गर्दाखेरि डेसिमल नम्बर सिस्टम हामीले यहाँ लेखिरहेछौँ। जस्तैमा यहाँ देखिराख्नु भएको छ एउटा डेसिमल नम्बर 1457 भनेर लेखिरहेछौँ। भनेपछि यसको हरेकको पोजिसनल भ्यालु हुन्छ। जस्तैमा 7को युनिट पोजिसनमा हो, 5 भनेको तपाईँको टेन्स पोजिसनमा छ, 4 भनेको 100 पोजिसनमा छ, 1 इन 1000 प्लेसमा राखिरहेछौँ। अब यो कुरालाई खास चाहिँ एक्चुअलमा डेसिमलमा रिप्रेजेन्ट कसरी गरिन्छ भन्दाखेरि यसको पोजिसनल भ्यालु कति हो, 7को 0बाट स्टार्ट गर्छौँ, 0 1 2 3, त्यही भएर हामीले 1 into 10 to the power 3 लेखिरहेछौँ, plus 4 into 10 to the power तपाईँको अब यसको 2 लेख्यौँ, त्यस्तै 5 into 10 to the power 1 लेख्यौँ, 7 into 10 to the power 0। यो सबैलाई मल्टिप्लाई गर्नुभयो भने एक्चुअलमा यही तपाईँको डेसिमलमा कन्भर्ट भएको हो। यो चाहिँ पोजिसनल भ्यालु मैले देखाउन खोजेको, एक्चुअलमा हरेक नम्बर सिस्टमको पोजिसनल भ्यालु कसरी लेखिन्छ त्यो पार्टलाई राखिरहेछौँ। त्यस्तै बाइनरी नम्बर सिस्टमको हामीले एउटा सर्टमा लेखिरहेछौँ, जस्तोमा 1 4 लेखिरहेछौँ। यो डेसिमल नम्बरमा छ भने यसलाई बाइनरीमा कन्भर्ट गर्नु पर्यो। एकदमै सिम्पल ट्रिक छ, जस्ट के गर्नुहुन्छ तपाईँले 2ले डिभाइड गर्दै जानुहुन्छ, जुन रिमाइन्डर हुन्छ त्यसलाई चाहिँ साइडमा लेख्नुहुन्छ। त्यही भएर जस्तोमा 2 2 7 जा 14 गऱ्यौँ, रिमाइन्डर कति आयो कुनै पनि छैन, 0 लेख्यौँ। त्यस्तै 2लाई 7ले डिभाइड, 2 7लाई 2ले डिभाइड गऱ्यौँ, 2 3 जा 6 लेख्यौँ, 1 चाहिँ रिमाइन्डर आयो। यसरी चाहिँ तपाईँको के गरिराख्नु भएको छ हामीले यसरी तपाईँको बटम टु टप लेख्छौँ हामी जहिले पनि। यसको बाइनरी भ्यालु हामीले यसरी लेखिरहेछौँ। कसैलाई कन्फ्युजन छ भने भन्नु होला। यो कन्भर्सनमा डाइरेक्ट कन्भर्ट गर्ने मेथड पनि छ, डाइरेक्ट कसरी कन्भर्ट गर्न सक्नुहुन्छ। यो 14 लेखिरहेछौँ हामीले, 1 2 4 8 16 यो फर्मेटमा तपाईँले राखेर 14 कहाँ कहाँ 1 राख्यो भने 14 पुग्छ, त्यो भ्यालु राख्नुभयो भने तपाईँले 14 पनि डाइरेक्टली पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ फर्मुलामा डाइरेक्टली नलगिकन। अब त्यस्तै छ अक्टल नम्बर सिस्टम। यो सिम्पल कुराहरू छ, त्यही भएर मैले यसमा धेरै डिटेलमा गइनँ। कसैलाई कन्फ्युजन छ केही छ भने सोध्न सक्नुहुन्छ। त्यस्तै अक्टल नम्बर सिस्टम छ। अक्टल नम्बर सिस्टम यहाँ दिइरहेछ अक्टलमा, यसलाई डेसिमलमा लानु पर्यो। जस्ट अघिकै फर्मुला ट्रिक के अप्लाई गर्नुहुन्छ, पोजिसनल भ्यालु पहिला हेर्नुहुन्छ, 5को पोजिसन कति छ 0, 1 भनेको 1 पोजिसनमा छ, त्यस्तै 2 भनेको 2 पोजिसनमा छ, भनेपछि 2 इन्टु 8 टु र पावर 2 लेख्यौँ, त्यस्तै 1 इन्टु 8को पावर 1, 5 इन्टु 8को पावर 0। यसरी गर्दाखेरि सबैलाई मल्टिप्लाई गरेर लेख्दाखेरि तपाईँको यो अक्टल नम्बरलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि कति तपाईँले पाउनुभयो 141 भनेर यो डेसिमलमा हामीले कन्भर्ट गरेर देखाइरहेछौँ। सिमिलरली हेक्साडेसिमल नम्बर सिस्टम दिएको छ, त्यसलाई अब डेसिमलमा लानु पर्यो अथवा अरू नम्बर सिस्टममा लानु पर्यो। डाइरेक्टली यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ अथवा अघिकै जस्तै तपाईँले 16ले मल्टिप्लाई गरेर तपाईँले त्यो डेसिमलमा लान सक्नुहुन्छ। और यो चाहिँ डेसिमल भ्यालु चाहिँ जस्ट मैले रिप्रेजेन्ट गरिरहेको छु। अब त्यस्तै तपाईँको एउटा मैले राखिरहेको छु नम्बर विथ डिफ्रेन्ट बेसेज भनेर, यो तपाईँले देखिराख्नु भएको छ। जस्तोमा डेसिमल नम्बरलाई मैले खास चाहिँ 4 बिटमा सम्म हाइएस्ट राखिरहेको छौँ, त्यही भएर 15 नम्बरसम्म मात्र लेखिरहेको छौँ। 0 0 0 1 1 0 2 0 3 यसरी चाहिँ 15सम्म लेखिरहेको छौँ।
यसैको बाइनरीमा लेख्यौँ 4 बिटमा। 4 बिटमा हामीले यसलाई रिप्रेजेन्ट गरिरहेछौँ। अक्टलको केसमा लेख्दाखेरि तपाईँको के हो, तिनवटा बिटमा लेख्नुपर्छ, त्यही भएर 0 अनि 0 लेखिरहेछौँ। त्यस्तै तपाईँको 1लाई लेख्दाखेरि 3 बिट भनेको 1 अनि 0लाई फेरि 3 बिटमा लेख्नुहुन्छ, त्यो 0 हुन्छ। यसरी नै लेखेको हामीले। त्यसपछि तपाईँले यहाँ हेर्नुहुन्छ, जब तपाईँको यहाँ 8 आइरहेछ, 1 0 0 0 यो लेख्दाखेरि तपाईँले के लेख्नुभयो, यो तिनवटा जिरोलाई एक ठाउँमा कम्बाइन गर्नुभयो भनेपछि 0 हुने भयो। अनि त्यसपछि 1 बाँकी बस्यो, त्यसको अगाडि तिनवटा जिरो लेख्नुभयो भने के हुन्छ, 1, त्यही भएर 1 0 लेखेको हो। त्यसरी नै 9 10 11 अरू सबै भ्यालुलाई लेखिरहेछौँ। सिमिलरली हेक्साडेसिमलको पनि सेम तरिकाले लेखिरहेछौँ। 9सम्म सेम भ्यालु हुन्छ डेसिमल र तपाईँको हेक्साडेसिमलमा। 10 भनेको तपाईँको के हुन्छ, हेक्साडेसिमलमा एले रिप्रेजेन्ट गर्छौँ, 11लाई बीले, 12लाई सीले, त्यस्तै 13लाई डीले, 14लाई ईले र अब तपाईँको 15लाई एफले। जस्ट एउटा चाहिँ नम्बर विथ डिफ्रेन्ट बेसको चाहिँ हामीले एउटा टेबल बनाएर तपाईँलाई यो चाहिँ देखाइरहेको छौँ हामीले। अब कन्भर्सन्सको कुरा जस्ट अघि मैले सर्टमा चाहिँ डिस्क्राइब गरेँ नम्बर सिस्टमको टाइप। अब यहाँ चाहिँ पुरै डिटेलमै हामी कन्भर्सन कसरी गर्छौँ त्यो डिटेल पनि राखिरहेछौँ। जस्तैमा तपाईँको कुनै पनि नम्बर सिस्टम छ, त्यही भएर फर्स्ट केस लेखिरहेको छौँ base R system to decimal number system. जुनसुकै नम्बर सिस्टममा छ त्यसलाई डेसिमलमा लानु पर्यो भने जस्ट एउटा सिम्पल रुल लेखिरहेको छौँ हामीले। जस्ट एउटा सिम्पल फर्मुला के छ भन्दाखेरि गिभेन नम्बरलाई तपाईँको त्यो पर्टिकुलर जुन नम्बर सिस्टममा लानुपर्ने छ त्यो नम्बरले मल्टिप्लाई गर्छौँ र तपाईँको पोजिसनल भ्यालु त्यसको राख्छौँ। कुन पार्टको लागि, इन्टिजर पार्टको लागि। अनि फ्र्याक्सनल पार्टमा के गर्छौँ, तपाईँको त्यसैको तपाईँको डेसिमल पोइन्ट पछि के लेख्छौँ, -1 -2 -3 and so on. त्यही गरेर लेखिरहेको छौँ यहाँ, तपाईँले देखिराख्नु भएको छ। जस्तैमा 0 1 0 1 1 यो इन्टिजर पार्ट छ भनेपछि हामीले के गर्यौँ, यसको पोजिसनल भ्यालु राखिदियौँ 1 into 2 to the power 4। किन 4 लेख्यौँ भनेपछि 0 1 2 3 4 पोजिसनल भ्यालु एमएसबी बिटको पोजिसनल भ्यालु कति 4 छ, त्यही भएर हामीले के गर्यौँ 1 इन्टु 4 लेख्यौँ। सिमिलरली अरू भ्यालुलाई हामीले त्यसरी नै राखिरहेछौँ। अब फ्र्याक्सनल पार्टमा के गर्यौँ हामीले 0 into 2 to the power के गरिरहेछौँ यहाँ चाहिँ, यहाँ हेर्नुभयो भने 0 into 2 to the power -1, किनकि फ्र्याक्सनल पार्टमा हामी -1 -2 and so on त्यो कताबाट गर्छौँ, जहाँनिर तपाईँको फ्र्याक्सनल पोइन्ट छ त्यसको राइट ह्यान्ड साइडतिर हामी के गर्छौँ -1 2 3 चाहिँ यसरी काउन्ट गर्छौँ। त्यही भएर हामीले के लेख्यौँ 2 को पावर -1 अनि 1 इन्टु 2 को पावर -2। अब यसलाई सल्भ गर्नुभयो भने तपाईँको यति भ्यालु आइरहेछ, जुन चाहिँ तपाईँले सल्भ गरेपछि त्यति आउँछ। सिमिलरली अब अक्टल नम्बर सिस्टम छ, त्यसलाई पनि डेसिमलमा लानु पर्यो। सेम अघिकै प्रिन्सिपल अप्लाई गर्न सक्नुहुन्छ। हामीले के लेख्यौँ, अब अक्टल छ भनेपछि मल्टिप्लाई केले गरिरहेछौँ, 8ले गरिरहेछौँ र त्यसको पोजिसनल भ्यालु हामी त्यसको एक्सपोनेन्ट पार्टमा राखिरहेछौँ भनेपछि पावरमा राखिरहेछौँ। अनि यसलाई पनि हामी त्यही तरिकाले डेसिमलमा लान सक्छौँ। सिमिलरली हेक्साडेसिमललाई पनि सेम प्रोसेस हो। जस्ट अब के गर्नुहुन्छ, ओक्टलको ठाउँमा हेक्साडेसिमल नम्बर राख्नुहुन्छ। त्यही भएर हामीले के गर्यौँ, 4 इन्टु 16, 16को पावर के गर्यौँ, त्यसको पोजिसनल भ्यालु कति छ त्यसले चाहिँ मल्टिप्लाई गरिरहेछौँ। जस्तोमा तपाईँको पोजिसनल भ्यालु कति रहेछ, 4 रहेछ, त्यो चाहिँ पावरमा राख्यौँ अनि 16ले मल्टिप्लाई गरिरहेछौँ। यो सबै भ्यालु अब क्यालकुलेट गर्दाखेरि तपाईँले के पाउनुभयो, डेसिमलमा कन्भर्सन गरेर पाउनुभयो। अब कसैको यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नु होला है, किनकि एकदमै सिम्पल कुराहरू छ। कसैलाई केही कन्फ्युजन छ भने सुरुमै भन्नु होला है। क्लियर छ यतिसम्म भन्नु त? केही यसमा कसैलाई केही डाउटहरू छ भने भन्नु होला। छैन जस्तो लाग्यो, कसैले बोल्नु भएन भनेपछि सबैलाई क्लियर छ जस्तो लाग्यो। त्यस्तै हेरौँ अर्को केस भनेको तपाईँको 2 हामीले लिइरहेछौँ। अघि चाहिँ के गर्यौँ, कुनै पनि नम्बर सिस्टमलाई डेसिमलमा लगेको केसलाई देखायौँ भने अब सेकेन्ड केसमा के गरिरहेछौँ, डेसिमल नम्बरबाट कुनै अरू नम्बर सिस्टममा कन्भर्सन गर्नु पर्यो भने जस्ट एउटा सिम्पल ट्रिक के गरिरहेछौँ, डेसिमल टु बाइनरी कन्भर्सन। एउटा जस्ट पहिला एउटा यो राखिरहेछौँ, डेसिमल नम्बर छ अरू नम्बरमा कन्भर्ट गर्नु पर्यो भने जुन नम्बरमा कन्भर्ट गर्नु छ त्यो नम्बरको जुन बेस छ त्यो भ्यालुले के गर्छौँ हामी डिभाइड गर्दै जान्छौँ अनि भ्यालु लेख्छौँ। कुन पार्टको लागि, इन्टिजर पार्टको लागि। फ्र्याक्सनल पार्टमा हो भने के गर्छौँ हामी, त्यो जुन चाहिँ 0 पोइन्टबाट लेख्छौँ है, पोइन्ट भनेपछि फ्र्याक्सनल पार्ट मात्र लेख्न पाइन्छ, इन्टिजर पार्टलाई लेख्न पाइँदैन। त्यही भएर हामीले के गरिरहेछौँ यहाँ जस्ट 0.125 छ, त्यही लेख्यौँ, 0.125 इन्टु 2 गऱ्यौँ अनि जे भ्यालु आयो त्यसलाई लेखिरहेछौँ। सिमिलरली अब नेक्स्ट पार्टको लागि अब के गर्छौँ, यो कहिलेसम्म गर्छौँ, जबसम्म 1 नआउन्जेलसम्म यो गर्छौँ हामी। भनेपछि तपाईँको यहाँ के गऱ्यौँ हामीले, फेरि 0.250 छ, 0.250 इन्टु 2 गऱ्यौँ, यहाँ आयो भ्यालु। अर्को फेरि गऱ्यौँ हामी 0.5 0.5 00 इन्टु 2 गऱ्यौँ। अब यो गर्दाखेरि 1 आइसक्यौँ। भनेपछि हामी यहाँ लेख्दाखेरि तपाईँको इन्टिजर पार्टको डिभाइड गर्दाखेरि बटम टु टप लेख्छौँ भ्यालु भने, जब चाहिँ फ्रेक्सनल पार्ट हो भने हामी के गर्छौँ, टप टु बटम भ्यालुलाई लेख्छौँ। भन्नुको अर्थ के हो, 0 1 0 0 1 लेख्छौँ। त्यही भएर यहाँ हेर्नुभयो तपाईँले 28.125लाई हामी जब यसलाई चाहिँ बाइनरीमा कन्भर्सन गर्दाखेरि के लेख्यौँ हामीले, यहाँ बटमबाट लेख्यौँ 1 1 1 0 0 अनि डेसिमल पोइन्ट, अनि त्यसपछि यताबाट टपबाट लेख्यौँ 0 0 1, यसरी चाहिँ भ्यालु लेखिरहेछौँ। यो भनेको हामी जस्ट के गर्यौँ, हामीले एउटा डेसिमल नम्बरलाई बाइनरीमा कन्भर्ट गऱ्यौँ। सिमिलरली अरूलाई पनि लेख्न सक्नुहुन्छ। यहाँ एउटा इक्जाम्पल राखिरहेछौँ, जस्तैमा 2095.0937 यो डेसिमलमा दिइरहेछ, यसलाई अक्टलमा लानु पऱ्यो। सेम अघिकै जस्तै प्रिन्सिपल युज गरिरहेछौँ। के गर्यौँ, 8ले डिभाइड गरिरहेछौँ, यसको भ्यालु चाहिँ यसरी लेखिरहेछौँ। तपाईँको बटम टु टप लेख्यौँ, यो भ्यालु हामीले यहाँ यति कन्भर्ट गऱ्यौँ। पहिला यो भ्यालुलाई कन्भर्ट गरिसकेपछि नेक्स्ट के छ अब फ्रेक्सनल पार्ट 0.0937, यसलाई 8ले मल्टिप्लाई गऱ्यौँ। 8ले मल्टिप्लाई गर्दाखेरि तपाईँले यहाँ देखिराख्नु भएको छ के आइरहेछ भन्दाखेरि 0.7496 आयो। भनेपछि अब यसलाई नेक्स्ट हामी पार्टमा चाहिँ मल्टिप्लाई गरिरहेछौँ 0.7496 इन्टु 8, यो गर्दाखेरि के आयो 5.9968। अब यहाँ चाहिँ सम्झिनुपर्ने कुरा हो, तपाईँहरूलाई याद छ भने त यादै भइहाल्यो, छैन भने एउटा बिर्सिनु भएको छ भने के गर्नु पर्यो भन्दाखेरि इन्टिजर पार्ट आयो भने त्यसलाई हामी स्किप गर्छौँ। अब नेक्स्ट इटरेसनमा के युज गर्छौँ हामी 0.9968, किन यो 5लाई हामी लेखेनौँ यहाँ, किन इन्टिजर पार्ट हो भने त्यसलाई चाहिँ नेक्स्ट इटरेसनमा हामी युज गर्दैनौँ। त्यही भएर 0.9968 इन्टु 8 गऱ्यौँ। यो गर्दाखेरि तपाईँको यति भ्यालु आइरहेछ 7.9744। फेरि नेक्स्ट इटरेसनमा इन्टिजर पार्टलाई स्किप गर्छौँ भनेपछि तपाईँको 0.9744 इन्टु 8 गऱ्यौँ। यसरी मैले चारवटा डेसिमल प्लेससम्मको भ्यालु मात्र लेखेँ। तपाईँलाई होइन अझै धेरै लेख्न मन लाग्यो भने पुरै पनि अरू पनि लेख्न मिल्थ्यो। मैले 4 डेसिमल प्लेससम्म मात्र गरेर यसलाई छोडिरहेको छु। यो के गरेँ, एउटा कुनै चाहिँ डेसिमल नम्बर दिइरहेछ, अक्टलमा कन्भर्ट गरेर मैले देखाएँ। सिमिलरली तपाईँको कुनै अर्को डेसिमल नम्बर दिएछ, त्यसलाई हेक्साडेसिमलमा लानु पर्यो भने सिमिलर प्रोसेस हो, सेम अघिकै जस्तै 16ले गर्नु पर्यो। 16ले गरेर यहाँ देखाइरहेछौँ। फ्रेक्सनल पार्टलाई 16ले मल्टिप्लाई गऱ्यौँ र यो भ्यालु चाहिँ लेखिरहेछौँ। यति हो यस पार्टमा। अब कसैको यसमा केही कन्फ्युजनहरू छ भने सोध्नु होला होइन। जस्तैमा अब बाइनरी टु अक्टल हामीले दुईटा केस पहिला हेऱ्यौँ। के हेऱ्यौँ भन्दाखेरि कुनै पनि नम्बरलाई डेसिमलबाट बाइनरीमा अरू नम्बरमा कसरी लाने, अनि अर्को के हेऱ्यौँ अरू नम्बरबाट डेसिमलमा कसरी लाने, यो दुईटा मेजर केस हो। त्यसपछि अर्को केस हेरौँ बाइनरी टु अक्टल। कुनै बाइनरी नम्बर दिएको छ त्यसलाई अक्टलमा लानु पर्यो भने जस्ट तपाईँले के गर्ने हो, तिनवटा बिट सम्झिने, तिन तिनवटा बिट। पहिला के गर्छौँ हामी इन्टिजर पार्टको, फ्रेक्सनल पार्ट भन्दा पनि इन्टिजर पार्टको पहिला के गर्छौँ, तिन तिनवटा बिट कताबाट लाने, जहिले पनि right hand side to left hand साइडतिर तिन तिनवटा बिट चाहिँ कम्बाइन गर्दै जाने। भनेको अर्थ यहाँ देखाइरहेछौँ, जस्तोमा तपाईँले 0 1 1 एउटामा कम्बाइन गऱ्यौँ, फेरि तिनवटा 0, यसरी चाहिँ टोटल भ्यालु कम्बाइन गर्दै गयो। यो केसमा ठ्याक्कै म्याचिङ भएको छ नि, एउटा 0 चाहिँ थपेको रहेछौँ यहाँ। जस्तोमा तपाईँको नम्बर अफ जी तिम्रो यो पुगेन भने, बिट पुगेन भने हामी के गर्छौँ, लेफ्ट ह्यान्ड साइडमा 3 बिट पुर्याउनलाई जतिवटा चाहिँ 0 चाहिन्छ त्यतिवटा चाहिँ 0 थप्न सक्नुहुन्छ। जस्तोमा यो केसमा एउटा 0 थपिरहेछौँ। अनि सिमिलरली राइट ह्यान्ड साइडमा के गर्छौँ हामीले, जस्तोमा तपाईँको डेसिमल पोइन्ट पछि तपाईँको के गर्नुहुन्छ, left to right value चाहिँ सिफ्ट गर्नुहुन्छ अथवा लेफ्ट टु राइट तिन तिनवटा बिट लिनुहुन्छ। जस्तोमा यहाँ देखाइरहेछौँ हामीले तिनवटा वानलाई फर्स्टमा लियौँ, त्यसपछि फेरि के गरिरहेछौँ 1 0 0लाई लिइरहेछौँ, त्यसपछि तिनवटा जिरोलाई लियौँ, अनि त्यसपछि 1 1 मात्र बाँकी बस्यो। अनि के गर्नुभयो तपाईँले राइट साइडमा एउटा 0 चाहिँ थप्नुभयो अनि त्यसको भ्यालुलाई चाहिँ लेख्नु भएको छ, यहाँ चाहिँ अक्टलमा लेखेर हामी देखाइरहेछौँ। अब सेम कुरा हेक्साडेसिमलमा गर्नु पर्यो भने चार चारवटा बिट लिनुहुन्छ, इन्टिजर पार्टमा पनि अनि फ्रेक्सनल पार्टमा पनि अघिकै सेम प्रोसेस रिपिट गर्न सक्नुहुन्छ। अर्को छ, हामीले यहाँ लेखिरहेछौँ, from hexadecimal and octal to binary is quite easy. We just need to remember the binary of particular hex or octal digit. भनेपछि त्यो पर्टिकुलर चाहिँ तपाईँलाई याद भइहाल्छ। जस्तोमा टूको लागि अब थ्री बिटमा लेख्नु छ, ओक्टल छ, बाइनरीमा लानु पऱ्यो भने थ्री बिटमा लेख्नको लागि टूको लागि के 0 1 0 त्यही भ्यालु लेख्ने हो। वानको लागि कति 0 0 1, त्यसरी तपाईँको थ्री थ्री बिटमा लेखेर डाइरेक्टली लेख्न सक्नुहुन्छ। सिमिलरली हेक्साडेसिमल पनि सेम तरिका हो। के गर्न सक्नुहुन्छ, यसलाई चार बिटमा लेख्नु पऱ्यो, अब थ्री लेख्नु छ भने के गर्नुहुन्छ, 0 0 1 1। त्यस्तै ए लेख्नु छ, ए भनेको तपाईँको 10 हो भनेपछि 1 0 1 0, 6 भनेको 0 1 1 0, त्यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। ठिक छ। खै एकछिन अनम्युट पनि गर्नुहोला, कसैको केही क्वेरी छ भने भन्नुहोला। मैले यति पार्ट चाहिँ कम्प्लिट गरेँ, यस पार्टमा कसैलाई केही कन्फ्युजन छ भने एकचोटि भनिदिनु होला, होइन? छैन जस्तो लाग्यो है तपाईँहरूको। मेरो आवाज त सुनिराख्नु भएको छ नि? कसैको केही क्वेसन छ भने भन्नु होला है। छैन भन्नुभएको छ, ल it's okay, ठिक छ। ल अब त्यस्तै हेरौँ, अर्को भनेको साइन नम्बर। साइन नम्बर भनेपछि अब यो पार्टमा जाउँ। जस्तोमा साइन नम्बर भनेको के हो त्यो कुरा चाहिँ पहिला बुझौँ। साइन बिट भनेर, साइन बिट पहिला चाहिँ यो खास तिनवटा चाहिँ रिप्रेजेन्टेसन गर्ने तरिका हो नेगेटिभ नम्बरलाई रिप्रेजेन्ट गर्नको लागि। एउटा साइन म्याग्निच्युड फर्म भन्छौँ, वान्स कम्प्लिमेन्ट फर्म भन्छौँ र अर्को टुज कम्प्लिमेन्ट फर्म भन्छौँ। यो तिनवटा तरिका छ तपाईँको साइन नम्बरलाई अथवा नेगेटिभ नम्बरलाई रिप्रेजेन्ट गर्ने तिनवटा तरिकाहरू छ। अब साइन नम्बर मिन्स तपाईँको जुन एमएसबी बिट हुन्छ त्यो अलवेज त्यसले के रिप्रेजेन्ट गरिरहेको हुन्छ, तपाईँको साइन बिटलाई रिप्रेजेन्ट गरिरहेछ। यदि चाहिँ तपाईँको एमएसबी बिट 0 हो भने त्यसले के इन्डिकेट गर्छ, पोजिटिभ नम्बर इन्डिकेट गर्छ। यदि एमएसबी बिट भनेको तपाईँको 1 हो भने त्यो पर्टिकुलर नम्बर सिस्टमले अथवा नम्बरले चाहिँ तपाईँको नेगेटिभ नम्बरलाई इन्डिकेट गरिरहेको हुन्छ। अब हामी रिप्रेजेन्ट गर्ने तिनवटा तरिकामा जाउँ। फर्स्टमा साइन म्याग्निच्युड फर्म। अब यो तिन अर्को छ वान्स कम्प्लिमेन्ट फर्म र टुज कम्प्लिमेन्ट फर्म। यो तिनटै नम्बर सिस्टममा पोजिटिभ नम्बरलाई रिप्रेजेन्ट गर्ने सेम टेक्निक हो, सेम तरिका हो, केही पनि चेन्ज छैन, सेम तरिकाले लेख्न सक्नुहुन्छ। नेगेटिभ नम्बरलाई रिप्रेजेन्ट गर्ने फरक फरक तरिका छ, त्यो चाहिँ हामी हेरौँ। फर्स्टमा साइन म्याग्निच्युड फर्ममा हामीले प्लस 20लाई 8 बिटमा रिप्रेजेन्ट गरेर यहाँ देखाइरहेछौँ। यहाँ भन्नुहोला कसैलाई कन्फ्युजन भयो भने। जस्तैमा हामीले के गरिरहेछौँ, सेभेनवटा बिट चाहिँ म्याग्निच्युडको लागि युज गरिरहेछौँ अनि एउटा बिट एमएसबी बिट हामी साइनलाई रिप्रेजेन्ट गर्नलाई देखाइरहेछौँ। जस्तोमा तपाईँले यहाँ देखिराख्नु भएको छ, साइन बिटको लागि तपाईँले यहाँ जुन यहाँ देखिराख्नु भएको छ, यहाँ साइन बिटको लागि हेरौँ, सजिलो हुन्छ। तपाईँको साइन बिट भनेको तपाईँको यहाँ चाहिँ के देखिराख्नु भएको छ, यो फर्स्ट भ्यालु चाहिँ जस्तोमा यो भ्यालु देखिराख्नु भएको छ, यसले के इन्डिकेट गरिरहेछ, साइन भ्यालुलाई इन्डिकेट गरिरहेछ भने यो 0 0 भनेको तपाईँको यति पार्टले म्याग्निच्युडलाई रिप्रेजेन्ट गरिरहेछ। तपाईँको यो फर्स्ट पार्ट साइन र रिमेनिङ पार्टले म्याग्निच्युडलाई इन्डिकेट गरिरहेछ। अब सिमिलरली हामीले चाहिँ यसको अर्को पार्टमा चाहिँ हेर्दाखेरि तपाईँको नेक्स्टमा जाउँ। यसको जस्तोमा माइनस 20लाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने म्याग्निच्युड सेम हुन्छ, त्यसमा कुनै पनि चेन्ज हुँदैन। जस्ट तपाईँले के देखिराख्नु भएको छ, यहाँ साइन बिट मात्र फरक देखिराख्नु भएको छ। जुन चाहिँ तपाईँले यहाँ के देखिराख्नु भएको छ, यो चाहिँ 1 देख्नुभयो नि, यो 1ले के इन्डिकेट गरिरहेछ, तपाईँको यो नेगेटिभ नम्बर हो भन्ने कुरा चाहिँ इन्डिकेट गरिरहेछ। त्यही भएर यो पार्ट चाहिँ तपाईँले हेर्न सक्नुभयो। अब रिमेनिङ यो पार्टले चाहिँ तपाईँको केलाई इन्डिकेट गरिरहेछ, तपाईँको यो चाहिँ म्याग्निच्युड पार्टलाई इन्डिकेट गरिरहेछ। ल अब त्यस्तै हेरौँ, हामीले अर्को नम्बरमा पनि हेरौँ। जस्तैमा वान्स कम्प्लिमेन्ट फर्ममा यही कुरालाई रिप्रेजेन्ट गर्नु पर्दाखेरि तपाईँले कसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, यो चाहिँ फरक तरिका छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि वान्स कम्प्लिमेन्ट भनेको पोजिटिभ नम्बरको लागि सेम एज चाहिँ तपाईँको साइन म्याग्निच्युड जस्तै हुन्छ। नेगेटिभ नम्बरको लागि मात्र के फरक पाउनुहुन्छ तपाईँले, यहाँ चाहिँ यही कुरालाई नेगेटिभ नम्बरमा जस्ट के गर्नुहुन्छ, इन्क्लुडिङ साइन बिट तपाईँको हरेक इन्डिभिजुअल बिटलाई के गरिदिनुहुन्छ? तपाईँले कम्प्लिमेन्ट गरिदिनुहुन्छ। जस्तैमा यहाँ हेर्नुहुन्छ तपाईँले, यहाँ चाहिँ 20लाई हामीले लेखिरहेको छौँ +20, -20लाई लेख्नु पऱ्यो भने के गऱ्यौँ? इन्क्लुडिङ साइन बिट, सबै बिटलाई हामी जस्ट के गरिदिरहेछौँ? इन्भर्ट गरिदिरहेछौँ। यसलाई हामी के भन्छौँ भन्दाखेरि तपाईँको नेगेटिभ फर्ममा लेख्यौँ, कौमा वान्स कम्प्लिमेन्ट फर्ममा। अब यही कुरालाई टुज कम्प्लिमेन्टमा लेख्नु पऱ्यो भने तपाईँको के भन्नुभयो? Zero positive and one negative साइनको केसमा हो। एक्ज्याक्टली तपाईँको त्यो भनेको साइन म्याग्निच्युड केसमा हो। जस्तैमा तपाईँको साइन म्याग्निच्युडको केसमा चाहिँ तपाईँको के हुन्छ? जिरो राख्नुभयो भने एमएसबी बिट, त्यसलाई चाहिँ पोजिटिभ नम्बर भनेर इन्डिकेट गर्छौँ, जुन चाहिँ हामीले यहाँ देखाइरहेछौँ जिरो। वान राख्नु भएको छ भने नेगेटिभ। तर वान्स कम्प्लिमेन्टमा के कसरी रिप्रेजेन्ट गर्छौँ हामी नेगेटिभ नम्बरलाई? जस्ट पोजिटिभ नम्बरको चाहिँ इन्डिभिजुअल बिटको कम्प्लिमेन्ट गरिदिनु भयो भने त्यो चाहिँ नेगेटिभ नम्बरमा कन्भर्ट हुन्छ। जस्तोमा तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ तपाईँले जस्ट एउटा सिम्पल के देखिराख्नु भएको छ? यो चाहिँ पोजिटिभ नम्बर हो, यो पोजिटिभ नम्बर देखिराख्नु भएको छ। यसको इन्डिभिजुअल बिटलाई के गरिदिरहेको छौँ हामी? कम्प्लिमेन्ट गरिदिरहेछौँ। यो चाहिँ तपाईँको के भयो भन्दाखेरि सेम +20लाई -20 फर्ममा लेखिरहेछौँ। अब त्यही कुरा टुज कम्प्लिमेन्टको केसमा हेर्नुहुन्छ भने यहाँ पनि हेर्नुहोस्, +20लाई हामीले लेखिरहेछौँ फर्स्टमा, अनि त्यसपछि तपाईँको के गर्छौँ? यसको इन्डिभिजुअल बिटको कम्प्लिमेन्ट गरिदियौँ, वान्स कम्प्लिमेन्ट निकाल्यौँ, प्लस के गरिदियौँ? अर्को भ्यालु चाहिँ एड गरिदिइरहेछौँ। भनेपछि यति गऱ्यो भने तपाईँको के हुन्छ? यो चाहिँ तपाईँको टुज कम्प्लिमेन्ट फर्ममा आएको, त्यही कुरालाई हामी देखाइरहेछौँ यहाँ। यो +20 हुने भयो, त्यसको चाहिँ तपाईँको यहाँ के देखिराख्नु भएको छ? -20लाई रिप्रेजेन्ट गरिरहेछौँ। यो तिनवटा तरिका छ तपाईँको नेगेटिभ नम्बरलाई। कहिलेकाहीँ क्वेसन के सोधिदिन्छ कम्प्युटरमा चाहिँ तपाईँको डिफ्रेन्ट तरिका चाहिँ कुन कुन तरिकाहरू छ जसको थ्रु चाहिँ नेगेटिभ नम्बरलाई रिप्रेजेन्ट गर्न सकिन्छ। पोजिटिभ नम्बरको सेम हो, एउटै तरिका हो, तर नेगेटिभ नम्बरलाई रिप्रेजेन्ट गर्ने तिनवटा तरिकाहरू छ। त्यो तिनवटा तरिका के के रहेछ? वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट र साइन म्याग्निच्युड रिप्रेजेन्टेसन। पोजिटिभ नम्बरलाई लेख्ने सबैमा सेम त्यही टेक्निक हो। क्लियर भएको होला जस्तो लाग्छ। कसैलाई कहीँनिर कन्फ्युजन भयो भने सोधिहाल्नु होला। ल, अब नेक्स्ट हेरौँ arithmetic operation with sign numbers। अब साइन नम्बरको अर्थमेटिक अपरेसन्सहरू के के हुनसक्छ त्यो पार्टमा हेरौँ। फर्स्टमा तपाईँले देखिराख्नु भएको छ एडिसन भनेर देखिराख्नु भएको छ। एडिसन गर्दाखेरि पनि तपाईँको यहाँ डिफ्रेन्ट केसहरू देखाइरहेको छौँ हामीले। फर्स्टमा यहाँ के देखिरहेको छौँ? Two numbers in an addition are addend र एजेन्ड यो लेखिरहेछौँ तपाईँहरूले। अजेन्ड बिट र एड इन्ड बिट भनेर हुन्छ। भनेपछि त्यो पार्टलाई राखिरहेछौँ हामीले। चारवटा सिचुएसन आउन सक्छ। के के हुनसक्छ? बोथ नम्बर्स are positive. यदि तपाईँको नम्बर ए र बी तपाईँले कन्सिडर गर्नुभएको छ भने ए र बी दुइटै पोजिटिभ हुनसक्छ। अर्कोमा के भनिरहेछौँ? एउटा नम्बरको magnitude larger than other number हुनसक्छ नेगेटिभ नम्बरभन्दा। त्यस्तै तपाईँको नेगेटिभ नम्बरको magnitude larger than positive number हुनसक्छ। और के हुनसक्छ? दुइटै नम्बर नेगेटिभ हुनसक्छ। हामीले यो चारवटा सिचुएसन्स टोटलमा आउन सक्छ, त्योभन्दा बढी सिचुएसन हुँदैन। अब त्यस्तै के भनिरहेछौँ? बोथ नम्बर are positive हो भने त्यो केसमा के भनिरहेछौँ? Addition of two positive number result positive number। यो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। नर्मली के हो भन्दाखेरि दुईवटा पोजिटिभ नम्बरको हामी एडिसन पर्फर्म गऱ्यो भने के दिन्छ हामीलाई? दुइटै पोजिटिभ नम्बर नै रिजल्ट के हुन्छ? पोजिटिभ नै दिन्छ। The sum is positive and therefore in true complemented form भनेपछि ट्रु कम्प्लिमेन्टेड भनेको नर्मल फर्मलाई हामी ट्रु कम्प्लिमेन्टेड फर्म भन्छौँ। जस्तोमा यहाँ एउटा इक्जाम्पल लिइरहेछौँ, एउटा +8 लियौँ, अर्को +6 लियौँ, यो दुइटाको बिचमा एडिसन गरिरहेछौँ। यसलाई हामी कति बिटमा लेखिरहेछौँ भन्दाखेरि 8 बिटमा लेखिरहेछौँ। 8 बिटमा लेख्यौँ, यसलाई सम गरेर लेख्यौँ, कति आयो? रिजल्ट पनि पोजिटिभ आयो। अब त्यस्तै एउटा नम्बर पोजिटिभ छ, अर्को चाहिँ तपाईँको नेगेटिभ छ भने यो केसमा चाहिँ के हुन्छ त्यो कुरा हेरौँ। के भनिरहेछौँ? Positive number with magnitude larger than negative number। Positive number भनेपछि तपाईँको पोजिटिभ नम्बरको म्याग्निच्युड लार्जर मिन्स के हुन्छ? रिजल्ट चाहिँ पोजिटिभ आउँछ, रिजल्टमा चाहिँ पोजिटिभ साइन आउँछ। त्यही भएर लेखिरहेछौँ यहाँ हामी addition of positive number and smaller negative number results of positive number, always positive number result गर्छौँ। यदि चाहिँ क्यारी जेनेरेट भयो भने त्यो क्यारीलाई हामीले के गर्नुपर्ने हुन्छ? डिस्कार्ड गर्नुपर्ने हुन्छ। अब रिजल्ट कस्तो फर्ममा हुन्छ यहाँ? ट्रु कम्प्लिमेन्टेड फर्म भन्यौँ।
त्यो कुरा चाहिँ हेरौँ। किन ट्रु कम्प्लिमेन्टेड फर्म भन्यौँ भन्दाखेरि यसको रिजल्ट पनि पोजिटिभ दिन्छ। पोजिटिभ रिजल्ट भनेको अलवेज ट्रु कम्प्लिमेन्टेड फर्म भन्छौँ त्यसलाई। अब यहाँ एउटा कुरा तपाईँले नोटिस गर्नुभयो भने प्लस 14लाई लेख्नलाई हामीलाई कुनै प्रब्लम छैन। 8 बिटमा लेख्यौँ, तपाईँलाई अब जति बिट भनेको छ त्यतिमा लेख्न मिल्यो। अहिले मैले 8 बिटमा लेखिरहेको छु, 8 बिटमा लेखेँ। अब यहाँ माइनस सिक्सलाई लेख्नु पर्यो भने अलवेज याद के राख्नु होला, नेगेटिभ नम्बरलाई अलवेज हामी कुन फर्ममा लेख्नुपर्ने हुन्छ, टुज कम्प्लिमेन्ट फर्ममा लेख्नुपर्ने हुन्छ। कसरी निकाल्ने, भर्खरै हामीले पढेको थियौँ टुज कम्प्लिमेन्ट। प्लस सिक्सको भ्यालुलाई लेख्छौँ हामी, त्यसको वान्स कम्प्लिमेन्ट प्लस वान गरिदियो भने टुज कम्प्लिमेन्ट फर्ममा जान्छ। त्यही कुरा यहाँ गरेको हो। तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। जस्तोमा यहाँ एउटा इक्जाम्पल हेर्नुभयो भने जस्ट यसलाई हेर्नुभयो भने 6 लेख्नु पऱ्यो, मलाई कति बिटमा लेख्नु छ त्यति बिटमा तपाईँले लेख्न सक्नुहुन्छ। जस्तैमा अब तपाईँको मानौ तपाईँको यसको 8 बिटमा लेख्नु छ भनेपछि 0 0 0 0 6 भनेको तपाईँको 0 1 1 0, यो प्लस सिक्स भयो क्या। अब यसको माइनस सिक्स लेख्नु छ भनेपछि के गर्नुहुन्छ, यसकै चाहिँ इन्डिभिजुअल एलिमेन्टको कम्प्लिमेन्ट गरिदिनुहुन्छ। मैले त्यही गरिरहेको छु, 1 कम्प्लिमेन्ट गरिदिउँ, 0 0 1 गरिदिएँ। अब के गर्छौँ, प्लस वान एड गरिदिन्छौँ। प्लस वान एड गर्नको लागि तपाईँले के गर्नुहुन्छ, यहाँ चाहिँ अब यसमा प्लस वान लेखिदिनुहुन्छ, प्लस वान चाहिँ एड गर्नु पर्यो। भनेपछि प्लस वान चाहिँ एड गरेपछि यही कुरा कति आउँछ त्यो कुरालाई मात्र म लेखिदिँदैछु। भनेपछि तपाईँले 1 1 0 आउँछ, भनेपछि 1 1 1 1 1, अनि तपाईँको यहाँ पनि तपाईँको 1 1 1 1 0 1 भनेपछि 0 1 0 यति आउँछ तपाईँको। किन यसमा प्लस वान एड गरेपछि त्यही कुरालाई यहाँ लेखिरहेको छौँ हामीले। यो भनेको खास के हो, टुज कम्प्लिमेन्ट फर्ममा लेख्यौँ त्यही कुरालाई। त्यही भएर यो कुरा चाहिँ अब बल्ल एडिसन गर्छौँ। किन कम्प्युटरमा किन चाहिँ हामीले एक्चुअलमा हामी अहिले गर्न खोजिरहेछौँ सब्ट्र्याक्सन, तर हामीले गरिरहेछौँ कि एक्चुअलमा एडिसन गरिरहेछौँ नि त। किन कम्प्युटरले बुझ्ने भनेको ओन्ली तपाईँको एडिसन मात्र हो। त्यही भएर हामीले के गरिरहेछौँ भन्दाखेरि तपाईँको नेगेटिभ नम्बरमा लेख्नुपर्ने हुन्छ। के लेख्नु भएको रहेछ, माइनस सिक्सको बाइनरी बुझाइदिनु न। बुझ्नुभयो कि बुझ्नु भएन? मैले गरेर देखाइदिएको थिएँ अघि, बुझ्नुभयो कि बुझ्नु भएन? एकचोटि फेरि लेख्नु त, बुझिएन भने भन्नु होला। मैले अघि भनिदिएको थिएँ कसरी माइनस सिक्स लेखेको हो भन्ने कुरा। क्लियर भएको छैन भने फेरि सोध्नु, फेरि भनिदिउँला। बुझिनँ सर, ल म फेरि भनिदिन्छु ल, एकचोटि हेरौँ। जस्तैमा तपाईँको यहाँ हेरौँ, माइनस सिक्सलाई रिप्रेजेन्ट गर्नलाई ल एकचोटि हेरौँ, म यहाँ गरेर देखाइदिन्छु फेरि। जस्तैमा जस्ट मैले यहाँ एउटा पेन्सिलै युज गरेर गरिदिन्छु। जस्तैमा 6 लेख्नु छ मलाई, 6 लेख्नु छ, कति बिटमा लेख्नु छ त्यो हेरौँ है। जस्तैमा तपाईँको मानौ 8 बिटमा लेख्नु छ, प्लस सिक्सको भ्यालु लेख्ने भनेपछि 0, यसलाई मैले 8 बिटमा लेख्छु, दुईवटा तिनवटा, अघिकै त्यो नै ल्याउनु पर्ला जस्तो लाग्यो, यसबाट पेन्सिलबाट त्यति सजिलो भएन। ल म यही लेख्छु। पहिला 6लाई लेखेको तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? 8 बिटमा म लेख्दैछु 6लाई हेरौँ। भनेपछि 0 0 0 0 4 बिट भयो। 6लाई लेख्दाखेरि 4 बिटमा कति लेख्नुहुन्छ, 0 1 1 0। यति क्लियर छ? पहिला भन्नुहोस् त, यो प्लस सिक्सको भ्यालु लेखेको क्लियर भयो कि भएन भन्नु होला मलाई। यो मैले के लेखेको छु भन्दाखेरि प्लस सिक्सको भ्यालु लेखेँ। अब मलाई के गर्नु पर्यो, मलाई पहिला यसलाई वान्स कम्प्लिमेन्टमा लेख्नु पर्यो भने वान्स कम्प्लिमेन्टमा म के गर्छौँ, इन्डिभिजुअल बिटलाई कम्प्लिमेन्ट गरिदिन्छौँ, इन्डिभिजुअल बिटलाई। भनेपछि 1 1 के भयो हुने भयो 0 0, अनि 1 ठाउँमा फेरि के गर्यौँ हामीले, 1 0को ठाउँमा 1 लेख्यौँ। अब यसमा के गर्छौँ हामी, प्लस वान एड गर्छौँ। प्लस वान एड गरिदिनुहोस्। ल यसमा मैले के गरेँ भन्दाखेरि प्लस वान चाहिँ एड गरिदिन्छु। प्लस वान एड गरेँ भने तपाईँको अब यसको भ्यालु लेखिदिन्छौँ। भ्यालु लेख्दाखेरि के हुन्छ, अब यो भ्यालुलाई एड गरिदिनुहोस्। एड गरिसकेपछि के आउँछ तपाईँको, यहाँ चाहिँ हेर्नुहोस्, यो सबैलाई जोड्नुहोस् भनेपछि जस्ट बाइनरी एडिसन गर्नुहोस्। एडिसन गरिसकेपछि हाम्रो के आइरहेछ, 1 0, यो भ्यालु आयो। मलाई लाग्छ क्लियर हुनुपर्छ होला, बुझेको छैन भने एकचोटि फेरि भन्नु होला। मलाई लाग्छ अब बुझ्नुभयो होला, कसैको कन्फ्युजन छ भने एकचोटि भनिदिनु होला।
बुझे भन्नुभयो जस्तो लाग्यो। नवीनजी बुझ्नुभयो हो? ल thank you. ल हुन्छ, ल अब अगाडि बढौँ। ल अब यसलाई अगाडि हेरौँ। हामीले यो जस्ट के गर्यौँ भन्दाखेरि तपाईँको कुनै एउटा नम्बर दिइरहेछ, त्यो नम्बरलाई हामी जस्ट के गरिरहेछौँ, एडिसन कसरी गर्ने, एउटा पोजिटिभ नम्बर छ अर्को नेगेटिभ नम्बर छ भने त्यसको बिचमा कसरी एडिसन सब्ट्र्याक्सन गर्ने त्यो कुरा चाहिँ हामीले देखाउन खोजिरहेछौँ। अहिले जस्ट एडिसन कुरा लेखिरहेछौँ। अब यहाँ नोट के लेखिरहेछौँ, negative number is represented in two's complement form, जुन अघि नै मैले भनिसकेँ। अलवेज तपाईँले नेगेटिभ नम्बर देख्ने बित्तिकै के गर्नु पर्छ, एडिसन सब्ट्र्याक्सन अपरेसनमा नेगेटिभ नम्बरलाई अलवेज टुज कम्प्लिमेन्ट फर्ममा लेख्नुपर्छ। त्यस्तै हेरौँ थर्ड केसलाई राखिरहेछौँ, negative number with magnitude larger than positive number. अब पोजिटिभ नम्बरभन्दा नेगेटिभ नम्बरको म्याग्निच्युड ठुलो छ भनेपछि रिजल्ट नेगेटिभ आउँछ, त्यही कुरा लेखिरहेछौँ। जुनलाई हाम्रो रिजल्ट कस्तो फर्ममा हुन्छ भन्छौँ हामी, यस्तो केसमा चाहिँ रिजल्ट चाहिँ टुज कम्प्लिमेन्ट फर्ममा हुन्छ भनेको त्यही कुरा लेखिरहेछौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ के लेखिरहेछौँ, addition of positive number and larger negative number results of positive number in two's complement form. कस्तो फर्ममा रिजल्ट आउँछ, टुज कम्प्लिमेन्ट फर्ममा भन्यौँ। अब इक्जाम्पलको लागि हामीले के गरिरहेछौँ, एउटा चाहिँ प्लस चाहिँ 16 नम्बर छ अनि माइनस 42 छ भनेपछि तपाईँको नेगेटिभ नम्बरको म्याग्निच्युड ठुलो छ भनेपछि रिजल्ट कस्तो फर्ममा आउँछ, टुज कम्प्लिमेन्ट फर्ममा आउँछ। पहिला मैले के गरेँ, यहाँ पनि 42लाई के गरिरहेछौँ, 42लाई हामीले यहाँ चाहिँ तपाईँको टुज कम्प्लिमेन्ट फर्ममा लेखिरहेछौँ भनेपछि 42को भ्यालु तपाईँले बुझ्नु पर्यो। पहिला 42लाई रिप्रेजेन्ट गर्न जान्नु पर्यो बाइनरीमा, भनेपछि 42 रिप्रेजेन्ट गर्ने अर्को तरिका पनि म तपाईँहरूलाई एउटा सिकाइदिन्छु, सबभन्दा इजी तरिका हो यो। भनेपछि तपाईँले के गर्नुहुन्छ, 1 लेख्ने, 2 लेख्ने पोजिसनल भ्यालु, 4 लेख्ने, त्यस्तै तपाईँको 8 लेख्नुहोस्, जति बिटमा होस् है, यो जहिले पनि एकदमै सजिलो हुन्छ। 8, त्यसपछि तपाईँको यहाँ 1 2 4 8 16 लेख्नुहोस्। यो पोजिसनल भ्यालु लेख्न सिकाइदिँदैछौँ। 16 तपाईँहरूलाई आउँछ होला पनि। 32 लेख्यौँ, त्यस्तै तपाईँको मैले 64 लेखेँ, 128 लेखेँ। भनेपछि अब जति बिटको चाहिएको छ 1 2 3 4 5 6 7 8 बिटमा लेख्न खोजिरहेको छु मैले। अब मलाई 42 चाहियो भने कहाँ कहाँ छ तपाईँले राख्नुभयो भने भ्यालु 42 आउँछ। भनेपछि तपाईँको 31मा एउटा 1 राख्नु पर्यो, एउटा 8मा 1 राख्नु पर्यो, त्यसपछि तपाईँको यो 40 भयो, प्लस अब 2मा 1 राखिदिनुहोस्, अरू सबै पोजिसनमा 0 राखिदिनुहोस्। भनेपछि तपाईँको प्लस 40को भ्यालु हामीले यो लेखिरहेछौँ, 42को भ्यालु लेख्यौँ। अब यसैको नेगेटिभ भ्यालु निकाल्नु छ भने इन्डिभिजुअल बिटलाई कम्प्लिमेन्ट गरिदिनुहोस्, जस्ट त्यही कुरा लेखेको यहाँ 42को नेगेटिभ भ्यालु चाहिँ मैले जस्ट त्यसरी नै लेखिरहेछौँ। अब यसको के गरिदिन्छौँ हामी, इन्डिभिजुअल बिटलाई कम्प्लिमेन्ट गरिदिन्छौँ। यो 1 0 0को 1, 1को 0 गरिदियौँ, 0को चाहिँ 1 लेख्यौँ, यो 1को 0 लेख्यौँ, सिमिलरली यो 0को 1 लेख्यौँ, यो 1को 0 लेख्यौँ। यो 0लाई कम्प्लिमेन्ट गर्दाखेरि तपाईँको के आइरहेछ, 1 आइरहेछ, प्लस 1 गरिदिन्छौँ, जे आउँछ त्यो चाहिँ तपाईँको के भइदिन्छ, यो चाहिँ यही कुरा चाहिँ तपाईँको कुन फर्ममा आउँछ, तपाईँको टुज कम्प्लिमेन्ट फर्ममा आउँछ। त्यही कुरा यहाँ लेखिरहेको छौँ, जी 1 प्लस 1 0 अनि 0 अनि 1 चाहिँ क्यारी आयो भनेपछि 1 आयो, यो 1 लेख्यौँ हामीले, यहाँ चाहिँ 0 लेखिरहेछौँ, 1 लेख्यौँ, 0 लेख्यौँ हामीले, 1 1 लेख्यौँ, यही कुरा लेखेको है। जस्ट यहाँ हेर्नुहोस् त 42 भनेपछि तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्ट के गरिरहेको छौँ हामीले, नेगेटिभ नम्बर हो भने अलवेज टुज कम्प्लिमेन्टमा लेख्नु पर्यो। यो कुरा चाहिँ याद हुनुपर्छ, धेरै जसोलाई यो कुरामा चाहिँ कन्फ्युजन भइरहेको हुन्छ। त्यही भएर यो पार्ट चाहिँ तपाईँले एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने अथवा रिमाइन्ड गर्नुभयो भने, रिकल गर्नुभयो भने तपाईँले पढेकै कुरा हो, त्यही कुरालाई जस्ट रिक्याप गरे पुग्छ। भनेपछि हामीले यहाँ सल्भ गर्दाखेरि के आयो, अब यो चाहिँ -26 आन्सर आयो। तपाईँले अब भन्नुहुन्छ अघिकै मैले फर्मेटमा हाले जस्तै तपाईँले हेर्नुभयो भने त यो 1 2 यो 26को भ्यालु मात्र होइन, यो भ्यालु त नेगेटिभ फर्ममा छ, यो टुज कम्प्लिमेन्ट फर्ममा हो। अब यसको भ्यालु चेक गर्नु पर्यो भने के गर्नुपर्छ, फेरि यो नम्बरको टुज कम्प्लिमेन्ट निकाल्नु भयो भने यो 26कै भ्यालु आउँछ। यो पनि अब गर्न आउँछ होला सायद। के गर्ने, फेरि चाहिँ इन्डिभिजुअल बिटलाई कम्प्लिमेन्ट गरिदिनुहुन्छ तपाईँले, यसलाई इन्डिभिजुअल बिटलाई जस्ट के गरिदिनुहुन्छ, कम्प्लिमेन्ट गरिदिनुहुन्छ। भनेपछि के लेख्नुभयो? ल, अब यहाँ चाहिँ हेरौँ, जस्तोमा यसैको फेरि के तपाईँले 26 नै ओरिजिनल तपाईँले चेक गर्नु छ भने के गर्ने? यसको वान्स कम्प्लिमेन्ट निकालिदिनुहोस्, प्लस वान एड गरिदिनुहोस् भनेपछि जे आउँछ त्यो ठ्याक्कै 26को भ्यालु आउँछ। मलाई लाग्छ तपाईँले गर्न सक्नुहुन्छ होला। मैले यति कुरा गरिसकेपछि तपाईँहरूले यो बुझिसक्नु भएको होला जस्तो लाग्छ। अब दुइटै नम्बर नेगेटिभ छ भने त्यो केसलाई पनि हेरौँ। दुइटै नम्बर नेगेटिभ छ भने रिजल्ट के आउँछ तपाईँको? यहाँ चाहिँ रिजल्ट चाहिँ तपाईँको किन एडिसन चाहिँ एडिसन पर्फर्म गर्नुहुन्छ, तर के हुन्छ, रिजल्ट कस्तो फर्ममा आउँछ? जुन चाहिँ तपाईँको टुज कम्प्लिमेन्ट फर्ममा आउँछ, किनकि एडिसनमा भ्यालु चाहिँ तपाईँको एड हुन्छ तर साइन चाहिँ चेन्ज हुँदैन। साइन भनेको नेगेटिभ नै हुन्छ, त्यही भएर यो आउँछ। अर्को कन्डिसन छ ओभरफ्लो कन्डिसन्स। यो चाहिँ ओभरफ्लो भनेको के होला, कस्तो केसलाई हामी ओभरफ्लो भन्छौँ होला, त्यो कुरा पहिला बुझ्नु पर्यो। के होला, what is overflow भनेपछि त्यो पार्ट चाहिँ तपाईँले क्लियरली बुझ्नुपर्ने हुन्छ। ओभरफ्लो पहिला कुन बेलामा आउँछ, कस्तो कन्डिसनमा आउँछ, त्यो कुरा बुझ्नु पर्यो। ओभरफ्लो भनेको के हो भन्दाखेरि साइज तपाईँको रेजिस्टरको साइज चाहिँ तपाईँको 4 बिटको छ अथवा 8 बिटको छ, एन बिटको छ, तर तपाईँको भ्यालु के आइदियो, एन प्लस वान आइदियो भने के भन्छौँ हामी? त्यहाँ ओभरफ्लो अकर भएको छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। अब यहाँ त्यही कुरा लेखिरहेको छौँ, when two numbers are added and number of bits required to represent the number exceeds the number of bit in the तपाईँको टोटल जुन भ्यालु छ त्यसलाई रिप्रेजेन्ट गर्नको लागि त्यो नम्बर एक्सिड भयो भने हामी के भन्छौँ? त्यहाँ चाहिँ ओभरफ्लो अकर भएको हो भन्ने कुरा बुझ्छौँ। त्यही कुरा लेखिरहेछौँ यहाँ। तपाईँको के लेखिरहेछौँ हामीले? Number of bits in the two number overflow results as indicated by the incorrect sign bit। अर्को के हुनसक्छ? तपाईँको जोड्दाखेरि जुन पहिलाको साइन र आफ्टर एडिसन गर्दाखेरि साइन चाहिँ बिट चेन्ज भयो भने पनि हामी के भन्छौँ? त्यहाँ ओभरफ्लो अकर भएको छ। त्यस्तै हामी यहाँ लेखिरहेछौँ, an overflow can occur only when both numbers are positive or both number are negative। किन चाहिँ यही केसमा मात्र ओभरफ्लो आइरहेछ, त्यो कुरा तपाईँले गेस गर्न सक्नुहुन्छ, सिम्पल हो। जस्तैमा दुईवटा नम्बर एड गऱ्यो भने बल्ल चाहिँ तपाईँको क्यारी जेनेरेट हुने हो। त्यो दुइटै साइन पोजिटिभ भएको केसमा त्यो अकर हुन्छ कि दुइटै साइन नेगेटिभ भएको केसमा हुन्छ? डिफ्रेन्ट साइन हुने बित्तिकै सब्ट्र्याक्सन हुन्छ, जसले गर्दाखेरि तपाईँको ओभरफ्लो आउने चान्सै हुँदैन। त्यही भएर ओभरफ्लो आउने कन्डिसन कुन बेलामा हुन्छ? जब तपाईँको भ्यालु कि त दुइटै पोजिटिभ हुन्छ दुइटै नम्बर, कि दुइटै नेगेटिभ हुन्छ। त्यही कुरालाई चाहिँ यहाँ लेखिरहेछौँ हामीले। जस्तैमा एउटा इक्जाम्पल लिइरहेछौँ हामीले। यहाँ देखिराख्नु भएको छ, एउटा 7 बिट लिइरहेछौँ, यो 35लाई रिप्रेजेन्ट गरिरहेछौँ हामी 7 बिटमा। 8 बिटमा पनि लेख्न मिल्थ्यो, मैले 7 बिटमा लेखिरहेको छु। यहाँ 40लाई लियौँ, मैले 7 बिटमै रिप्रेजेन्ट गरिरहेको छु। यो दुइटालाई एड गरेँ। दुइटालाई एड गर्दाखेरि यहाँ ओभरफ्लो अकर भइरहेछ। तपाईँले कसरी बुझ्ने ओभरफ्लो अकर भइरहेछ? हेर्नुहोस् त, पहिला के थियो? साइन बिट दुइटैको 0 0 थियो। आफ्टर एडिसन के भइरहेछ? साइन बिट तपाईँको केमा चेन्ज भइरहेछ? वानमा चेन्ज भइरहेछ। यसले के इन्डिकेट गर्यो? तपाईँको ओभरफ्लो चाहिँ अकर भइरहेछ भन्ने कुरा इन्डिकेट गरिरहेछ। क्लियर छ होला है। अब त्यस्तै हेरौँ, नेक्स्ट भनेको साइन बिट चेन्ज भनेर यहाँ लेखिरहेछौँ। त्यस्तै दुइटै नम्बर नेगेटिभ लियौँ। दुइटै नम्बर नेगेटिभ लिँदाखेरि पनि एड गरेर हेरौँ, यहाँ चाहिँ के भयो भन्दाखेरि साइन बिट पनि चेन्ज भयो अनि रेजिस्टरको साइज पनि एक्सिड भयो। भनेपछि यस्तो कन्डिसनलाई हामी के भन्छौँ? ओभरफ्लो कन्डिसन भन्छौँ। मलाई लाग्छ यो कुरा पनि क्लियर भएको हुनुपर्छ तपाईँहरूलाई। अब अर्थमेटिक अपरेसन्सकै कुरा गर्दाखेरि हामीले सब्ट्र्याक्सन्सको कुरा गरिरहेको छौँ यहाँ। अर्को भनेको तपाईँको अघि जस्तै कुराहरू हो। सब्ट्र्याक्सन्सको कुरा गर्दाखेरि यहाँ चाहिँ हामीले एउटा इक्जाम्पल लिइरहेछौँ। प्लस सिक्स लाई के गर्नु पऱ्यो? Subtracting +6 from +15 is equivalent to, त्यसलाई कसरी लेख्न सक्छौँ? -6 plus 2 plus 15 भनेर। यही कुरालाई मैले यहाँ देखाइरहेको छु। यहाँ ल्याङ्ग्वेज लेख्नुभन्दा पनि यहाँ देखिरहेको छौँ हामीले एउटा इक्जाम्पल। तपाईँले यहाँ देखिराख्नु भएको छ। इक्जाम्पलमा हामीले यहाँ के राख्यौँ भन्दाखेरि तपाईँको if a equals to +12, b equals to -9, then हामीलाई के भनिरहेछ? ए माइनस बी पर्फर्म गर भनेपछि हाम्रो अब पहिला ए माइनस बीलाई लेख्नु पऱ्यो। कसरी लेख्छौँ भन्ने कुरा चाहिँ यहाँ देखाउनु पऱ्यो। हामीले 12को भ्यालुलाई लेख्यौँ पहिला, प्लस छ, त्यही भएर केही गर्नै परेन। माइनस नम्बर हुने बित्तिकै मैले अघि के भनेको थिएँ? टुज कम्प्लिमेन्टमा लेख्नु पऱ्यो। टुज कम्प्लिमेन्टमा लेखेँ।
अब के छ प्रोसेस, त्यो कुरालाई लेखिदिउँ हामीले। टुज कम्प्लिमेन्ट अफ सब्ट्राहेन्ड, सब्ट्राहेन्डको टुज कम्प्लिमेन्ट निकाल्यौँ। किन टुज कम्प्लिमेन्ट निकाल्यौँ? अलवेज तपाईँको के गर्नुपर्छ, यहाँ रुल मैले लेखिदिएको थिएँ, रुललाई मैले पढिनँ। जहिले पनि तपाईँको सब्ट्र्याक्सन अपरेसनमा के गर्छौँ हामी, मिन्युएन्डको टुज कम्प्लिमेन्ट निकाल्छौँ र त्यसलाई चाहिँ सब्ट्राहेन्ड, सरी, सब्ट्राहेन्डको चाहिँ टुज कम्प्लिमेन्ट निकाल्छौँ र त्यसलाई मिनुएन्डसँग एड गरिदिन्छौँ। त्यही कुरा चाहिँ यहाँ गरिरहेछौँ। भनेपछि यो एड गर्दाखेरि के आयो तपाईँको, किन एक्चुअलमै तपाईँको प्रोसेसलाई गर्दाखेरि ए माइनस बी छ अनि बीको भ्यालु माइनस छ, त माइनस माइनस के भइदिन्छ? प्लस। भनेपछि 12 प्लस 9 भनेको कति आउँछ? 21, जुन चाहिँ 21 भ्यालु आइरहेछ। क्लियर भएको होला है, भएन भने भन्नु होला। सिमिलरली हामीले ए को भ्यालु 15 लिइरहेछौँ, प्लस 15, बीको भ्यालु माइनस 12 लिइरहेछौँ। अब यहाँ के भनिरहेछ, बी माइनस ए चाहिँ पर्फर्म गर भनेर क्वेसन दिइरहेछ। भनेपछि हामीले पहिला के गर्यौँ? माइनस 12लाई टुज कम्प्लिमेन्टमा लेख्यौँ, माइनस 15लाई पनि टुज कम्प्लिमेन्टमा लेख्यौँ। किन माइनस 15लाई लेख्नु पर्यो? बी माइनस ए भनेछ, बी भनेको अलरेडी माइनस 12 छ, अर्को माइनस ए भनेपछि तपाईँको हामी के गर्छौँ, बी प्लस अनि माइनस 15 लेख्छौँ। भनेपछि यो 15 पनि टुज कम्प्लिमेन्टमा लेख्नु पर्यो, त्यही भएर टुज कम्प्लिमेन्टमा लेख्यौँ, दुइटालाई एड गऱ्यौँ। एड गर्दाखेरि कति आयो? माइनस 27। भनेपछि यो रिजल्ट कस्तो फर्ममा छ? टुज कम्प्लिमेन्ट फर्ममा रिजल्ट दिइरहेछ। क्यारी आयो, त्यसलाई चाहिँ डिस्कार्ड गर्छौँ। यति हो यो पोर्सन्सको नम्बर सिस्टम र तपाईँको बेसिक पार्टको कुरा गर्दाखेरि यति पार्ट मात्र हामीले गरिरहेछौँ। यसमा कसैको केही कन्फ्युजन छ भने भन्नुहोला।